Hello everyone, I hope you all are doing good. अनि अब चाहिँ हामी डिए को च्याप्टर नम्बर 6 लाई हेरौँ है त। अब च्याप्टरको नाम छ ब्याक ट्र्याकिङ है। हाम्रो प्रब्लमहरूलाई सल्भ गर्ने हामीले डिफ्रेन्ट अप्रोच हेरिरहेको छौँ कि इच एन्ड एभ्री च्याप्टरमा। योभन्दा अगाडि डाइनामिक प्रोग्रामिङ हेऱ्यौँ, त्यो एउटा अप्रोच थियो। त्योभन्दा अगाडि चाहिँ we talk about के हेऱ्यौँ, डिभाइड एन्ड कन्कर हेऱ्यौँ है, ग्रिडी अल्गोरिदम हेऱ्यौँ। सो यो सबै अप्रोचहरू, इटरेटिभ हेऱ्यौँ। अब यो ब्याक ट्र्याकिङ पनि एउटा अप्रोच हो जसले हामीले एउटा प्रब्लमलाई सल्भ गर्न मिल्छ है। अब यो छोटो छ च्याप्टर एकदम, र यसमा तिन चारवटा इम्पोर्टेन्ट कुरा छ। जस्तै पहिला त ब्याक ट्र्याकिङ भनेको के हो कन्सेप्ट बुझ्न पऱ्यो, अनि जुन हाम्रो रिकर्सन छ त्यो र ब्याक ट्र्याकिङमा चाहिँ के कुरा चाहिँ फरक हुन्छ त्यो कुरा हामीले जान्न पऱ्यो। एन्ड then हामीले के अल्गोरिदमहरू हेर्छौँ ब्याक ट्र्याकिङ है, सबसेट सम, 0 1 र न्यापस्याक तिनवटा। तर यो 0 1 न्यापस्याक चाहिँ हाम्रो के छ त भन्दाखेरि यो चाहिँ मैले पढाउँदैन किनभने यो कहिले सोधेकै रहन्छ है। अनि यो 0 1 चाहिँ युजली सोध्यो भने अगाडिको च्याप्टर डाइनामिकबाट सोध्छ, यसबाट चाहिँ सोध्ने रहन्छ। सो मैले यो पढाइनँ, यो दुइटा चाहिँ हामी पढ्छौँ र यो ट्र्याक्टेबल र इन्ट्र्याक्टेबल प्रब्लमको बारेमा हामी बुझ्छौँ है। ल, ब्याक ट्र्याकिङ भनेको कस्तो खाले प्रब्लम सल्भिङ टेक्निक हो त हेरौँ है। जस्तै म एउटा इक्जाम्पल दिन्छु, ओके। Let's suppose तिनवटा मान्छे छ अरे, तिनवटा स्टुडेन्ट छ अरे है। सो एउटा बोय छ अरे, बोय 1, अर्को बोय छ अरे बोय 2, एउटा गर्ल छ अरे जी, गर्ल भयो, ओके। र हामीलाई के छ भने तिनवटा सिट छ अरे हामीसँग है, यो तिनवटा सिट छ हामीसँग, ओके। अब यो तिनवटा सिटमध्ये कसलाई चाहिँ नि कहाँ कहाँ राखेर कुन कुन अर्डरमा चाहिँ यिनीहरू बस्न सक्छन् त नि है, त्यो हामीले अर्डर निकाल्न पऱ्यो कि। सो यिनीहरूलाई हामीले सिटमा राख्न पऱ्यो, कुन बोयलाई कुन सिट दिने, कुन गर्ललाई कुन सिट दिने त त्यो सिट हामीले मिलाउनु पऱ्यो, त्यो हाम्रो प्रब्लम भयो। सो सबै पोसिबिलिटी हेर्न पऱ्यो हामीले। तर हामीलाई कन्डिसन के दियो भने यो जुन बोय 1 छ यो चाहिँ अलिक मिसोजिनिस्ट छ अरे कि, गर्लको आडमा बस्नै चाहँदैन अरे। सो हामीले यस्तो तरिकाले सिटलाई अरेन्ज गर्नु पऱ्यो कि बोय 1 र गर्ल चाहिँ साइड साइडमा नहोस्, ओके, यो चाहिँ नहोस्। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि एभ्री पोसिबिलिटी ट्राई गर्छौँ है। जस्तै सबैभन्दा पहिला म बोय 1बाट सुरु गर्छु, ओके। म सिटको नाम 1 2 3 लेख्दै ल, ओके। सो बोय 1लाई मैले राख्न मिल्छ फर्स्ट सिटमा, ठिक छ। अब बोय 1लाई फर्स्ट सिटमा राख्दा बित्तिकै मैले के के काम गर्न मिल्छ त भन्दाखेरि बोय 1 फर्स्ट सिटमा गयो है, ओके। त्यसपछि अब मैले बोय 2लाई सेकेन्ड सिटमा राख्न मिल्छ, ओके। सो बोय 2लाई मैले सेकेन्ड सिटमा राखेँ, ठिक छ। र जुन गर्ल 3 छ है अथवा गर्ल छ त्यसलाई मैले थर्डमा राखेँ। भनेपछि यो कम्बिनेसन ठिक छ कि छैन? ठिक छ नि है। बोय 1 बोय 2 र गर्ल भयो। बोय 1 गर्लको आडमा छ छैन भनेपछि यो कम्बिनेसन ठिक छ हाम्रो लागि। सो यो कम्बिनेसन भ्यालिड भयो, ठिक छ। यो एउटा हाम्रो सोल्युसन भयो। अब अर्को पनि मैले के गर्न मिल्छ त भन्दाखेरि बोय 1 1मा त बसिसक्यो तर बोय 2 चाहिँ 2मा नबसेर 3मा नि बस्न सक्थ्यो नि त है। र यस्तो हुँदाखेरि गर्ल कहाँनिर बस्नु पर्थ्यो त भन्दाखेरि अब 2मा बस्नु पर्थ्यो गर्ल, ओके। गर्ल हाम्रो 2मा बस्नु पर्थ्यो। तर यो ठिक भयो र भएन, किनभने हाम्रो बोय 1 यहाँ छ, बोय 2 3मा गइसक्यो, गर्ल यहाँ बस्दा बित्तिकै त हाम्रो के भयो त भन्दाखेरि यो हाम्रो सोल्युसन होइन, हामीलाई यो चाहिएको हो र होइन हामीलाई चाहिएको यो है, किनभने बोय 1 र गर्ल त साइड साइडमा बस्यो है। भनेपछि अब यो हाम्रो अप्टिमल सोल्युसन होइन। सो हामी के गर्छौँ त यता जाँदैनौँ, हामी पछाडितिर आउँछौँ, ओके। पछाडि आएर फेरि अब हामी अर्को कम्बिनेसन ट्राई गर्छौँ। अब हाम्रो सबै कम्बिनेसन भइसक्यो, अब हामी बोय 1लाई नै चेन्ज गरौँ है। अब बोय 1 1मा नबसेर अब 2मा बस्यो भने के हुन्छ त, 2वाला कम्बिनेसन हो। बोय 1 चाहिँ 2मा बस्यो, बोय 2 चाहिँ अब 1मा बस्यो भने गर्ल चाहिँ कहाँ बस्नु पऱ्यो त 3मा बस्नु पऱ्यो, ओके, 3मा। यो पोसिबल छ कि छैन हेरौँ त। बोय 1 2मा बस्यो, बोय 2 चाहिँ 1मा बस्यो, यहाँ गर्ल बस्यो। अब बोय 1 र गर्ल साइड साइडमा आए, यो ठिक छैन भनेपछि यसलाई इन्टु राखिदिने, ओके। हामी एक स्टेप पछाडि आउने फेरि है। अब नेक्स्ट टाइम हामी के गरौँ त भन्दाखेरि बोय 2लाई 1मा होइन 2मा चाहिँ राखेर हेरौँ, ओके। सो 2मा राखेर हेरौँ बोय 2लाई। सो बोय 2लाई 2मा राख्दा बित्तिकै गर्ललाई हामीले सरी 2मा त राख्नु मिल्दैन, 2मा त बोय 2 बसिसक्यो, सरी बोय 1 बसिसक्यो भनेपछि बोय 2लाई हामी 1मा राखिदिउँ, ओके। र 1मा राखौँ र गर्ललाई चाहिँ हामीले कतिमा राख्नु पऱ्यो, ए 1 त भइसक्यो नि अघि नै, 3मा राखौँ यसलाई र गर्ललाई हामीले 1मा राख्नु पऱ्यो।
यस्तो गर्दा पनि यो कम्बिनेसन पनि मिल्दैन, किनभने यो वानमा छ यो टूमा छ, दुइटै साइड साइडमा आउने भयो, यो पनि मिलेन है। सो हामी फेरि पछाडि आयौँ। यसरी हामी एभ्री पोसिबिलिटी ट्राई गऱ्यौँ कि है। अब बोय वानलाई थर्डमा राखेर हेरौँ है, त्यसपछि बोय टूको पालो आउँछ। बोय टूलाई अब आइदर हामीले वानमा राख्न मिल्छ, आइदर टूमा राख्न मिल्छ, दुइटै कुरा गरेर हेरौँ है। अब बोय टू टूमा बस्यो, बोय वान थ्रीमा छ भनेपछि त गर्ल त हाम्रो वानमा बस्ने भयो, भनेपछि यो कम्बिनेसन ठिक छ हाम्रो है। यहाँनिर चाहिँ नि अब बोय टू वानमा बस्यो भनेपछि गर्ल हाम्रो टूमा बस्नु पऱ्यो, यो ठिक छैन, किनभने बोय वान र बोय टू, सरी बोय वान र गर्ल साइडमा आयो, यो हाम्रो कन्डिसन म्याच भएन। भनेपछि यहाँनिर के छ भने हामीसँग एउटा प्रब्लम छ, यो प्रब्लमको सोल्युसन निकाल्दैछौँ, हामीले एभ्री पोसिबिलिटी ट्राई गर्दैछौँ स्टेप बाई स्टेप। र यदि हाम्रो यो जुन मैले के भनेको थिएँ बोय वान र गर्ल साइडमा हुन हुँदैन भनेर जुन कन्डिसन दिएको थिएँ, यो कन्डिसन एउटा बाउन्ड्री फङ्सन हो, भन्नुको मतलब यसलाई चाहिँ हामीले पार गर्नु हुँदैन। यदि यो पार भयो, यदि यो चाहिँ नि भ्यालिड भयो, यदि यो चाहिँ नि तिम्रो मिल्यो भने हामी के गर्छौँ त पछाडि आएर फेरि अर्को सोल्युसन, अर्को कम्बिनेसन हामी ट्राई गर्छौँ, अर्को पोसिबिलिटी ट्राई गर्छौँ। यसरी पछाडि आउनुलाई के भन्छ, ब्याक ट्र्याकिङ भन्छ। र यही एउटा अल्गोरिदम के हो त भन्दाखेरि हाम्रो ब्याक ट्र्याकिङ अल्गोरिदम हो। यहाँ हामीले एआईमा हेरेका थियौँ है, एआईमा जुन त्यो सर्चिङ अल्गोरिदमहरू थियो सबै यस्तै थियो एआईमा है। डेप्थ फर्स्ट सर्च हुन्थ्यो अनि त्यसपछि हामीले वान बाई वान ट्राई गर्थ्यौँ। सो त्यही नै हो ब्याक ट्र्याकिङ भनेको। त्यसो प्रब्लम सल्भिङ टेक्निक जहाँनिर हामीले solution step by step build गरिन्छ, डिफ्रेन्ट पोसिबिलिटीहरू ट्राई गरिन्छ। यदि एउटा स्टेपले काम गर्दैन अथवा इनभ्यालिड दिन्छ, जस्तै यहाँनिर हेर त गर्ल अब बोय टू थ्रीमा बस्दा बित्तिकै गर्ल त टूमा बस्नु पऱ्यो, सो इनभ्यालिड भएपछि हामी त्यसलाई ट्राई नै गर्दैनौँ, हामी प्रिभियसमा ब्याक ट्र्याक गर्छौँ र अर्को चाहिँ नि अप्सन हामी ट्राई गर्छौँ, if possible छ भने, छैन भने फेरि अझ ब्याक ट्र्याकिङ गर्छौँ र यहाँबाट अर्को पोसिबल हामी गर्छौँ है। अब यो पजलहरू गेमहरूमा युजली काम हुन्छ यो है, अप्टिमाइजेसन प्रब्लममा, सर्चिङमा, यस्तो यस्तो कुरामा चाहिँ यो ब्याक ट्र्याकिङ हामीले टेक्निक युज गर्न मिल्छ है। एडभान्टेजेसको कुरा गर्नुपर्दा सिम्पल छ अनि बुझ्नलाई इजी छ, हेर ग्राफमै हामीले देखाउन मिल्यो यसलाई। र यदि सोल्युसन एक्जिस्ट गर्छ भने यसले दिन्छ है, यसले सबै सोल्युसनलाई हेर्छ कि one by one back track गर्दै गर्दै, र इफ त्यहाँ सोल्युसन एक्जिस्ट छ भने यसले ग्यारेन्टिड सोल्युसन दिन्छ, एक्जिस्टै गर्दैन भने त दिने कुरा भएन है, if exist गर्छ भने दिन्छ यसले। र यो मेमोरी एफिसियन्ट पनि छ है। ब्याक ट्र्याकिङमा हामी हेर त सबै कुरालाई ट्राई नै गर्नुपर्छ भन्ने हुँदैन कि, हाम्रो एउटा बाउन्ड्री फङ्सन हालेर अब यसलाई ट्राई नगरिकन त पछाडि आइज यो कन्डिसन मिल्यो भने भनिदिउँ भने त त्यसले ट्राई नै गर्दैन, त्यो वाला जुन पार्ट छ त्यसलाई काटिदिन्छ कि, प्रुनिङ भन्छ कि के भन्छ त्यसलाई, जस त्यो हुन्छ। त्यो भइसकेपछि यो मेमोरी एफिसियन्ट पनि छ र फ्लेक्सिबल पनि छ है, धेरै जस्तो प्रब्लममा हामीले युज गर्न मिल्छ। भने अब डिसएडभान्टेजहरू पनि छ, लार्ज प्रब्लममा अलिक गाह्रो हुन्छ किनभने ब्याक ट्र्याकिङ एकदमै स्लो हुन्छ त्यसमा है, र अब त्यही हिसाबको पोसिबिलिटीहरू पनि धेरै हुन जान्छन्, धेरै पोसिबिलिटी भयो भने हामीलाई गाह्रो हुन्छ। अनि यो एकदमै स्लो पनि हुन सक्छ कहिलेकाहीँ सोल्युसन फाइन्ड गर्न, सोल्युसन अन्तिमतिर छ भने त त्यो अगाडिको ट्राई गर्दै गर्दै अन्तिममा पुग्न गाह्रो हुन्छ। अनि अप्टिमालिटीको ग्यारेन्टी हुँदैन। जस्तै हाम्रो यो सुरुमै हेर त, सुरुमै हामीले यो जुन कम्बिनेसन पाएको छौँ यो कम्बिनेसन हाम्रो सोल्युसन हो। अब एक्चुअलीमा के हो भने अल्गोरिदम यहीँनिर एन्ड भएर सोल्युसन पाइयो भनेर हामीलाई दिने हो। र सोल्युसन कस्तो हुन्थ्यो भन्दाखेरि बोय वान, बोय टू र गर्लवाला हुन्थ्यो। यो एक्चुअलीमा सोल्युसन हो है, बोय वान र गर्ल सँगसँगै छैनन्, यो सोल्युसन हो। तर यहाँनिर त त्यस्तो केही छैन, तर कतिपय प्रब्लम यस्तो हुन्छ कि जहाँनिर टन्नै सोल्युसन त हुन्छ, त्यसमध्ये पनि हामीलाई बेस्ट सोल्युसन चाहिन्छ कि है, त्यसमध्ये पनि हामीलाई बेस्ट सोल्युसन चाहिरहेको हुन्छ। त्यस्तो केसमा यसले बेस्ट नै दिन्छ भन्ने हुँदैन, पहिला जुन आयो त्यही दिन्छ, त्यो बेस्ट हुन पनि सक्छ नहुन पनि सक्छ है। अनि अप्टिमाइज गर्न पनि कहिलेकाहीँ गाह्रो हुन्छ है। ओके, सो कहाँनिर चाहिँ स्टप गर्ने भन्ने कुरा पनि कम्प्लेक्स हुन्छ कि, एकदमै ठुलो छ भने यहाँनिर त सहिलो थियो, तर ठुलो एकदम स्टेट स्पेस छ भने एभ्री पोसिबिलिटीहरू जहाँनिर हामीले स्टप गर्नुपर्ने हुन्छ सबैलाई फङ्सनको रूपमा देखाउनुपर्छ, जुन अलि गाह्रो हुन्छ है। ल, अब रिकर्सन र ब्याक ट्र्याकिङको हामी उयो हेरौँ है त, डिफ्रेन्सेसहरू हेरौँ। जस्तै अब ब्याक ट्र्याकिङ मैले बुझाइसकेँ, रिकर्सन बुझेकै छौँ है। रिकर्सनमा फङ्सन हुन्छ, आफैले आफैलाई कल गर्छ। ओके, युजल्ली यो डिभाइड एन्ड कन्कर हो। सो एउटा ठुलो प्रब्लमलाई सानसानो पारिन्छ र सानसानो प्रब्लमलाई रिकर्सन फङ्सन को युज गरेर हामीले सल्भ गरिन्छ भने यहाँनिर त्यस्तो हुँदैन। यहाँ यसले डिफ्रेन्ट सोल्युसनलाई ट्राई गर्छ र यदि इनभ्यालिड सोल्युसन आउँछ भने त्यसलाई अन्डु गरेर ब्याक ट्र्याक गर्छ। अप्रोचको कुरा गर्नुपर्दा यसले ब्रेकडाउन गर्छ भने यसले चाहिँ सबै सोल्युसन एक्सप्लोर गर्छ है।
सोलुसनको स्पेसको कुरा गर्नुपर्दा यसले सिङ्गल प्रब्लमलाई ब्रेक डाउन गर्छ भने यहाँनिर हामीले मल्टिपल पोटेन्सियल सोलुसन्स हुन्छ, त्यो सबैलाई हामीले एक्सप्लोर गर्नुपर्ने हुन्छ है। ओके, र त्यही त्यही कुराहरू छ युजली है। टर्मिनेसनको कुरा गर्नुपर्दा चाहिँ नि अब जहाँनिर चाहिँ नि प्रब्लम डिभाइड हुन मिल्दैन त्यहाँ रोकिन्छ र त्यहाँबाट सल्भ गर्दै जान्छ भने यहाँनिर चाहिँ टर्मिनेसन कति बेला खतम हुन्छ त भन्दाखेरि जति बेला सबै पोसिबिलिटी अन्त्य हुन्छ अथवा एउटा सोलुसन पाइयो भने त्यति बेला चाहिँ हाम्रो प्रोग्राम टर्मिनेट हुन्छ यहाँ है। यसको युज केस हेर्नु पर्दा डिभाइड एन्ड कन्कर जस्तो कुरामा यो युज हुन्छ है। यसको युज केस हेर्नु पर्दा अब एन क्विन सबसेट सम अब पढ्न जाँदैछौँ हामी यो कुराहरू है। अल्फा बेटा प्रोनिङ, त्यसपछि अरू के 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 थियो एआईमा, त्यो कुराहरू सबै ब्याक ट्र्याकिङको एउटा इक्जाम्पलको रूपमा हामीले हेर्न मिल्छ है। इफिसियन्सीको कुरा गर्नुपर्दा चाहिँ नि हाम्रो बेस केस एकदमै क्लियर छ है, जहाँ कहाँनिर हामी रोकेर सल्भ गर्नुपर्ने हो त्यो एकदम क्लियर छ र सिम्पल रिकर्सन फङ्सन हामीले युज गरेर सल्भ गर्न मिल्छ भने इफिसियन्ट हुन्छ भने त्यस्तो अब यो चाहिँ जे होस् कस्तो कुरामा इफिसियन्ट हुन्छ त जहाँनिर अलि थोरै पोसिबिलिटी छ, थोरै कुरालाई एक्सप्लोर गरेर पनि हाम्रो कुराहरूलाई सल्भ गर्न मिल्छ भने त्यो के छ त इफिसियन्ट छ है। अदरवाइज एकदमै धेरै पोसिबिलिटी छ जहाँनिर एक्सपोनेन्सियल टाइम कम्प्लेक्सिटी छ। भन्नुको मतलब चाहिँ टाइम कम्प्लेक्सिटी अब इनपुट साइज बढ्यो भने एकदमै ह्वात्तै बढिदिन्छ भने त्यस्तो केसमा यो अलि के हुन्छ त भन्दाखेरि इनइफिसियन्ट हुन्छ। र स्टेट म्यानेजमेन्टको कुरा गर्नुपर्दा कुन कुन डिसिजन लियो त्यसले त्यसको ट्र्याकै राख्दैन भने यसले सबै कुराको ट्र्याक राख्छ र ब्याक ट्र्याक गर्न जसले हेल्प गर्छ है। अघि म यहाँबाट यहाँ आएको थिएँ भन्ने सेभ गरेपछि त यो ब्याक ट्र्याक आएर अनि अर्को अप्सनलाई ट्राई गर्न सक्छ है। यदि यो सेभै गरेन भने त एउटै अप्सनलाई ट्राई गरे गरे गर्ला नि त है। सो यसले सेभ गर्छ ओके। ल अब हामी अल्गोरिदम हेरौँ डाइरेक्टली है। सुरुमा हामी हेरौँ n queen problem. N queen problem भनेको चाहिँ कस्तो प्रब्लम हो त म बुझाइन्छु है त। जस्तै त्योभन्दा अगाडि तिमीहरूलाई चेस खेल्न त आउँछ होला है। चेसमा हाम्रो क्विन हुन्छ ओके। अब क्विन हुन्छ, क्विन कसरी चल्छ भन्ने कुरा तिमीलाई थाहा होला है। Let's suppose this is हाम्रो चेस। ल चेसमा 8 हुन्छ है, 8 इन्टु 8 हुन्छ। मैले यहाँ 5 इन्टु 5 बनाएँ यत्तिकै बुझाउनको लागि है। यदि यो क्विन हो भने त्यो क्विन कि त आफ्नो कोलुममा जतापट्टि पनि, कि त आफ्नो रोमा जतापट्टि पनि चल्न सक्छ है, कि त आफ्नो डायगोनलमा जता पनि चल्न सक्छ। सो यो क्विन यहाँ पनि आउन सक्छ, यहाँ पनि आउन सक्छ, कि त आफ्नो डायगोनलमा जता पनि चल्न सक्छ। सो एउटा क्विन छ भने त्यो आफ्नो रोमा, आफ्नो कोलुममा र आफ्नो दुईटै डायगोनलमा जता पनि चल्न सक्छ है। त्यही भएर यसको यो बाटोमा कोही अर्को एउटा पिस आयो भने त्यो पिसलाई यसले खाइदिन सक्छ ओके। सो यहाँनिर मेरो एउटा पिस थियो भने अब यो क्विनले त्यसलाई खाइदिन सक्छ यसरी ओके, किनभने क्विन त यहाँ जान सक्छ है। सो यो पिसलाई मैले क्विनबाट बचाउनको लागि कहाँ राख्नु पर्ला त, यहाँ राखेँ भने बच्छ ओके। क्विन यहाँ त आउन सक्दैन नि है। क्विन कि त यसरी जाने हो है, क्विन कि त यसरी जाने हो, क्विन कि त यसरी जाने हो। अब यतापट्टिको कुरा नगरौँ, जस्ट यहाँ राखेपछि बच्छ यो है। नेक्स्ट टाइम खाइदिएला त्यो फरक कुरा भयो, तर बच्छ नि त अहिलेको लागि त। सो यति बुझ्न पऱ्यो, क्विन कसरी चल्छ बुझ्न पऱ्यो है। सो क्विनको सेम रोमा, सेम कोलुममा र सेम डायगोनलमा कुनै एउटा पिस छ, अरू गोटी छ भने त्यसलाई क्विनले खाइदिन्छ। यति कुरा बुझ्यो तिमीहरूले। ल अब हाम्रो यो एन क्विन प्रब्लम चाहिँ के हो भने यसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि अब युजल्ली यनवटा क्विनलाई हामीले लिन्छ है, र त्यो यन चाहिँ युजल्ली हामीले 4 लिन्छ, चारवटालाई लिन्छ ओके। अब उनीहरूलाई चेस बोर्ड 8वटा हुन्छ, तर युजल्ली हामीले चारवटालाई लिन्छ ओके। अनि त्यसपछि हामीसँग यनवटै क्विन हुन्छ ओके। यन अहिलेको लागि मैले 4 लिइदिएँ ओके। सो हामीसँग चारवटा क्विन छ र अब यनवटा क्विन लिएपछि हामीले एन इन्टु एनको चेस बोर्ड चाहिँ हामीले बनाइन्छ ओके। एन इन्टु एन भनेपछि 4 इन्टु 4 बनाउनु पऱ्यो। सो बनाऊँ, यो भयो, यो भयो, यो भयो, त्यसपछि यो भयो, यो भयो, यो भयो है। अब तिमीहरूले चारवटा क्विनलाई यसरी ह्यान्डल गर्नु पर्यो कि तिनीहरू एक आपससँग झगडा नगरोस् है। अब चारवटा क्विनको एक्सपिरियन्स त छैन मसँग, तर अब अल्गोरिदम लगाएर हेरौँ है त हामी। जस्ट क्विन राख्दाखेरि के गर्नु पर्यो, सेम रोमा तिनीहरू हुनै भएन कि एउटा क्विन यहाँ छ है, अर्को क्विन यहाँ भयो भने त यो त लाइक पोसिबलै छैन नि त है। क्विन वानले क्विन टूलाई खाइदिन्छ अथवा क्विन टूले क्विन वानलाई खाइदिन्छ, यो पोसिबल छैन।
सो यस्तो तरिकाले मिलाएर राख्न पर्यो कि दुईटा क्विन सेम रोमा पनि हुन पाएन, किनभने एक आपसलाई खतरा हुन्छ है। सेम कोलुममा पनि हुन पाएन, एक आपसलाई खतरा हुन्छ, सेम डायगोनलमा पनि हुन पाएन। सो चारवटा क्विनलाई यहाँनिर यो चेस बोर्डमा तिमीहरूले कसरी मिलाएर राख्न सक्छौ त, त्यो हाम्रो के हो त प्रब्लम हो है। So the goal is to place n queen on an n into n chess board, okay, usually 4, such that no two queen threaten each other है। भन्नुको मतलब चाहिँ नि दुईटा क्विन सेम रोमा हुनु परेन, नत्र सेम रोमा छ भने त थ्रेटन भइहाल्यो नि त, अर्कोले खाइदेला भन्ने डर भयो नि त है। ओके, सो त्यसरी हामीले मिलाउनु पर्यो है। ल, सो हामीले कस्तो गर्नुपर्छ त भन्दाखेरि हरेक रो चाहिँ एउटा एउटा क्विनको लागि एसोसिएट गरिदिउँ, किनभने एउटा रोमा दुईटा क्विन त बस्न सक्दैन। सो हरेक रो एउटा एउटा क्विनको लागि एसोसिएट भयो। ओके, ल यो क्यू वानको लागि, क्विन वानको लागि भयो, यो क्विन टूको लागि भयो, यो क्विन थ्रीको लागि भयो, यो क्विन फोरको लागि भयो। र अब तिनीहरूलाई हामीले हरेक कोलुममा ट्राई गरौँ राख्दै राख्दै। सो यो कोलुम नम्बर 1 2 3 भयो, let suppose 4 भयो। अब हरेक हामीले उमा राख्दै ट्राई गर्दै गर्ने है। र यसरी ब्याक ट्र्याकिङ गऱ्यौँ भने हामीले त्यो इजिली सल्भ गर्न मिल्छ है त, कहाँनिर कुन क्विनलाई राख्दाखेरि तिनीहरू एक आपसलाई थ्रेटन गर्दैन भनेर। सो बेसिकली हाम्रो यही नै लेखेको छ, पहिलो रोलाई ट्राई गर्ने र त्यसमा चाहिँ नि हामीले इच एन्ड एभ्री ठाउँमा राखेर हेर्ने है। अब पहिलो रोमा त अहिलेसम्म त केही पनि राखेको छैन हामीले, क्यू वान मात्र छ, सो कुनै खतरा भएन, हामीले यहीँ प्लेस गरिदिउँ है। त्यसपछि अब यसले कन्फ्लिक्ट गर्दैन भने हामी नेक्स्ट रोमा जाऊँ र नेक्स्ट रोमा पनि इच एन्ड एभ्री कोलुमलाई ट्राई गरौँ, यहाँ ट्राई गरौँ, यहाँ त यसले खाइदिन्छ, राख्नु भएन यहाँ। ओके, अनि अब सेकेन्डमा ट्राई गरौँ। ओके, सेकेन्डमा यहाँ पनि यसले खाइदिन्छ, डायगोनलमा छ नि त, राख्नु भएन यहाँ। थर्डमा ट्राई गरौँ, थर्डमा केही भएन। ओके, थर्डमा केही भएन, थर्डमा मिल्यो। ओके, भनेपछि अब सेफमा छ। अब नेक्स्ट रोलाई ट्राई गरौँ। ओके, नेक्स्ट क्विनलाई ट्राई गरौँ। अब नेक्स्ट क्विन यहाँ राख्न मिलेन, सेम हाम्रो कोलुममा पर्छ, यहाँ राख्न मिलेन, सेम डायगोनलमा पर्छ क्यू टूको, यहाँ राख्न मिलेन, क्यू टूको सेम हाम्रो कोलुममा पर्छ, यहाँ पनि राख्न मिलेन, क्यू टूको डायगोनलमा पर्छ। भनेपछि यो तिनवटामा त क्यू टूले नै खाइदिन्छ, यसमा क्यू वानले खाइदिन्छ। भनेपछि यो कम्बिनेसन हाम्रो हुनै मिल्दैन। सो क्यू वानलाई नै अब फर्स्टबाट हटाएर सेकेन्डसम्म ट्राई गरौँ है, सेकेन्डसम्म ट्राई गरौँ। ल, मैले गरिदिइरहेको छु त्यो ब्याक ट्र्याकिङको थ्रुबाट जसरी गर्ने हो त्यो नै गरिदिइरहेको छु। अब सेकेन्डलाईमा राखेर ट्राई गरौँ। सो क्यू वानलाई राखौँ हामीले सेकेन्डमा है। ओके, त्यसपछि क्यू टूलाई कहाँ राख्ने त भन्दाखेरि क्यू टूलाई अब यो सेकेन्डमै त राख्न पाइएन है, अभियसली खाइदिन्छ। अब कि त फर्स्टमा, कि त थर्डमा, कि त फोर्थमा राख्नु पऱ्यो है। फर्स्टमा ट्राई गरौँ, फर्स्टमा खाइदिन्छ। सेकेन्डमा ट्राई गरौँ, सरी सेकेन्डमा त हाम्रो खाइदिइहाल्छ यत्तिकै पनि। थर्डमा ट्राई गरौँ, थर्डमा पनि खाइदिन्छ। फोर्थमा राखौँ, ओके, फोर्थमा खानु। सो यो ठिक छ। क्यू थ्रीको पालि। अब क्यू थ्रीलाई फोरमा र टूमा त राख्न मिलेन, किनभने एउटै कोलुम पर्छ, यत्तिकै पनि खाइदिन्छ, त्यो लाइक सवालै छैन है। अब पहिला त फर्स्टमा राखेर एकचोटि ट्राई गरौँ त खान्छ कि खान्न है। फर्स्टमा राखेपछि खाने रहन्छ है। हेर त क्यू वानले पनि खाँदैन, क्यू टूले पनि खाँदैन। सो फर्स्टमा के छ त, यो सेफ छ अहिले है। सो फर्स्टमा सेफ छ भनेपछि यसलाई हामीले यहाँ राखिदिउँ। र अब क्यू फोरलाई ट्राई गरौँ है। क्यू फोरलाई फर्स्टमा राखौँ, क्यू थ्रीले खाइदिन्छ। सेकेन्डमा राखौँ, क्यू वानले खाइदिन्छ। थर्डमा राखौँ, थर्डमा राखेपछि कसैले पनि खाइँदैन। सो यही नै हाम्रो के हो त भन्दाखेरि सोल्युसन हो है। सो सोल्युसन 2 4 1 3 आउँछ कि। यो भन्नुको मतलब क्यू वान सेकेन्डमा, क्यू टू लास्टमा फोर्थमा, क्यू थ्री चाहिँ फर्स्टमा र क्यू फोरलाई चाहिँ है, क्यू फोरलाई चाहिँ हाम्रो के त भन्दाखेरि थर्डमा राख्ने भने त्यसले हाम्रो के बनाउँछ त, यस्तो खाले कम्बिनेसन बनाउँछ जहाँ कुनै पनि क्विनले कुनै पनि क्विनलाई खाँदैन। यहाँ यो चेक गर्नु पनि सक्छौ तिमीहरूले है। यसको डायगोनलमा कोही पनि आएको छैन, यताको डायगोनलमा पनि कोही पनि आएको छैन, यताको कोलुममा कोही पनि आएको छैन, यताको रोमा कोही पनि आएको छैन। यसको कुरा गरौँ, यसको पनि डायगोनलमा कोही आएको छैन। ओके, यतापट्टिको डायगोनलमा पनि कोही आएको छैन, सेम रोमा त छँदै छैन यत्तिकै पनि, सेम कोलुममा पनि कोही पनि छैन। क्यू थ्रीको कुरा गरौँ, सेम रो र कोलुममा कोही पनि छैन, डायगोनलमा पनि कोही पनि छैन, यताको डायगोनलमा पनि कोही पनि छैन र तलतिर पनि सेम भइहाल्यो है। सो यही नै हाम्रो के हो त भन्दाखेरि सोल्युसन हो। ओके, ल त्यही नै लेखेको छ यहाँनिर। र यसको टाइम कम्प्लेक्सिटीको कुरा गर्नुपर्दा चाहिँ हरेक क्विनलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि घटाउँदै घटाउँदै लिएर फ्याक्टोरियलको रूपमा चाहिँ त्यसलाई प्लेस गर्दै जानुपर्छ। त्यही भएर यसको चाहिँ नि time complexity big O of n factorial हुन्छ है, जुन भनेको एकदम धेरै हो। यसको एनको भ्यालु जति बढाउँदै गयौँ त्यति नै बढ्दै जान्छ हाम्रो टाइम कम्प्लेक्सिटी, एकदमै वात्तै बढ्छ कि है। सो यो लिनियर होइन, यो हाम्रो फ्याक्टोरियल भयो है। ल।
र यो मैले बनाएको चाहिँ हेर्न सक्छु तिमीहरूले है। यहाँनिर ए त्यही नै हो, अघि मैले बुझाएको कुरा हो। Q1लाई पहिला 1मा राखौँ, Q2लाई 2मा राखौँ, मिलेन, 3मा राखौँ, मिल्छ। तर अब Q4लाई 4, 2 र 4 कतै पनि राख्न मिल्दैन। सो यताबाट हामी ब्याक ट्र्याकिङ आऊँ। ओके, यसलाई नै 4मा राखेर हेरौँ। 4मा राखे पनि अब Q4लाई चाहिँ कतै राख्न मिल्दैन, सो यो भएन है। अब Q1लाई 2मा राखौँ है, अनि त्यहाँपछि Q2लाई 1 र 3मा राख्नै मिल्दैन, सेम डायगोनलमा पर्छ, 4मा राखिदिउँ है। अब 4मा राखिसकेपछि Q4लाई 1मा र क्यू लास्टकोलाई चाहिँ Q4लाई चाहिँ 3मा राख्ने हो भने ठ्याक्क हाम्रो मिल्छ है। यहाँ सरी, यहाँ त होइन, यसरी बनाइदिएँ मैले ल, यहाँ, यहाँ अनि यहाँ र यहाँ है। ल, अब हामी अर्को प्रब्लमको कुरा गरौँ, which is subset sum problem है। यसमा चाहिँ हामीसँग के हुन्छ भने एउटा सेट हुन्छ है, हामीलाई एउटा कसैले सेट दिएको हुन्छ। ल, यो सेट मानौँ 2 3 6 9 भनेर दियो अरे है। ल, सो हामीले के गर्नु पऱ्यो भने हामीलाई अझ एउटा सम पनि दिएको हुन्छ कि है, सम हामीलाई 9 दियो भने हामीले यो सेटबाट यस्तो यस्तो सबसेटहरू बनाउनु पऱ्यो कि जसको सम 9 आओस् है, जसको एलिमेन्टलाई सम गर्ने हो भने त्यसले सम 9 दियोस् हामीलाई। सो हेरौँ त कति हुन्छ। सो 2 र 3 9 हुँदैन, ओके, 2 3 6 9 हुँदैन, 3 र 6 9 हुन्छ। सो एउटा सबसेट 3 र 6 भयो। ओके, अर्को सबसेट कुन हुन्छ त भन्दाखेरि 2 र 6 हुँदैन, 3 6 9 हुँदैन, 9 मात्र एउटा सबसेट भयो है। सो यति दुईवटा मात्र बन्छ जस्तो मलाई लाग्छ। सो यो दुईवटा यस्तो सबसेट भयो जसको सम आउँछ 9 है, भनेपछि त्यही नै हो। सो हामीलाई दिएको हुन्छ पोजिटिभ इन्टिजरको सेट, हामीलाई एउटा सम दिएको हुन्छ टार्गेट सम, र हामीले के गर्ने सबसेटहरू बनाउने त्यो सेटबाट जसको एलिमेन्टहरूलाई हामीले जोड्ने हो भने चाहिँ त्यो टार्गेटसँग मिल्न जान्छ है। ल, सो त्यही भयो। अब अल्गोरिदमको कुरा गरौँ। अल्गोरिदम चाहिँ नि हामीले अब डाइरेक्टली यो उ नै गरौँ है, ब्याक ट्र्याकिङ नै गरौँ, अनि त्यसपछि अल्गोरिदमलाई पढौँ है त, अनि बल्ल बुझिन्छ हामीले के के गऱ्यौँ त्यही कुरालाई हामीले ल्याङ्ग्वेजमा पढे जस्तो हुन्छ। सबैभन्दा पहिला चाहिँ हामी के गर्नु त भन्दाखेरि एउटा सेट हामीलाई दिएको छ, ठिक छ, 4 2 3 1, हामीलाई सम दिएको छ 9। सो यस्तो तरिकाले जोड्नु पऱ्यो कि हाम्रो 9 आओस् यिनीहरू है। सो पहिलो कुरा त यसलाई म सम 1 मानिदिन्छु, यसलाई सम 2 मानिदिन्छु, सम होइन कि जस यसलाई एलिमेन्ट 1, एलिमेन्ट 2, एलिमेन्ट 3 र एलिमेन्ट 4 मानिदिन्छु है। S1, S2, S3, S4 ले म डिनोट गरिदिन्छु। ओके, ल, सो हामीले के गर्नु त भन्दाखेरि ब्याक ट्र्याकिङ गर्दाखेरि S1लाई एकचोटि राखेर हेर्ने, अर्को पटक नराखिकन हेर्ने, S2लाई पनि सेम गर्ने, राखेर हेर्ने, नराखिकन हेर्ने, S3लाई पनि सेम गर्ने, राखेर हेर्ने, नराखिकन हेर्ने, S4लाई पनि सेम गर्ने, राखेर हेर्ने, नराखिकन हेर्ने। सो सबै हामीले कम्बिनेसन ट्राई गरिन्छ त्यस्तो गरेपछि र हामीलाई सोलुसन आउँछ है। जस्तै हामीले गर्दाखेरि के गर्नु पर्यो त सबैभन्दा पहिला त सबैलाई जोड्दाखेरि कति आउँछ सम, त्यो हामीले निकाल्न पर्यो। सबैलाई जोड्दाखेरि जुन सम आउँछ त्यो 4 2 6 9 10 10 आउने रहेछ। ओके, सो हामीले के गर्ने भने हरेक बक्समा के गर्नु त भन्दाखेरि यहाँनिर चाहिँ नि अझसम्म हामीले कुन कुन युज गरेको छौँ त्यसको सम राख्ने र यहाँनिर चाहिँ नि टोटल सम राखिदिने। ओके, अहिलेसम्म हामीले के युज गरेको छैन, अब युज गर्न जाँदैछौँ। सो 0 भयो अनि टोटल सम चाहिँ हाम्रो 10 भयो। र हामीले के गर्नु त हरेक स्टेपमा एउटा एलिमेन्टलाई इन्क्लुड गर्ने नगर्ने। सो S1को कुरा गरौँ, S1लाई इन्क्लुड गऱ्यौँ भने हामीले S1 equal to 1 लेख्छौँ, इन्क्लुड नगर्ने केसमा चाहिँ 0 लेखिदिन्छौँ। सो यता इन्क्लुड गऱ्यौँ, अब हाम्रो 0 कतिमा कन्भर्ट भयो त भन्दाखेरि 0 भनेको बेसिकली हामीले जति पनि एलिमेन्टहरू लिएको छौँ त्यसको सम हो। अहिले केही पनि लिएको थिएन, 0 भयो। अब अहिले S1 लियौँ which is 4, अब 4 लिँदाखेरि कति भयो त यहाँ 4 भयो। ओके, र यो भनेको हाम्रो टोटल सम हो है। सो यो टोटल समलाई चाहिँ हामी घटाउँदै जान्छौँ। अब टोटल सम कति भयो 6 भयो है। ल, सो S1लाई लिँदा यस्तो हुने रहेछ। अब हामी फर्दर अगाडि बढौँ है। सबैभन्दा पहिला हामी लेफ्टको सल्भ गर्छौँ र राइटमा जान्छौँ कि डेप्थ फर्स्ट सर्च गर्छौँ हामीले। अब हाम्रो सेकेन्ड एलिमेन्टलाई लियौँ, ओके S2लाई लियौँ, 1 भयो। अब S2लाई लिँदाखेरि S2 त हाम्रो कति छ त 2 छ। ओके, 2 भने कति भयो 6 भयो यहाँनिर। सो 6 भयो 2लाई इन्क्लुड गर्दाखेरि, र यहाँ जो जो कुरालाई इन्क्लुड गरिन्छ त्यसलाई घटाउँदै जाने हो क्या हामीले। सो यहाँ घटाउँदाखेरि कति भयो त्यो 4 भयो। ओके, ल, सो ठिक छ, अहिलेसम्म केही पनि भएको छैन है। हामीले निकाल्नु पर्ने 9 हो। सो 9 हाम्रो पुगेको छैन, अझ थप्दै जाऊँ हामी। अब S3लाई थपौँ। So S3 equal to 1, S3 थपेपछि हाम्रो यो कति भयो, S3 कति छ 3 छ। सो 6 प्लस 3 9 भयो।
यतापट्टि हामीले घटाउनु पऱ्यो यो साइडलाई, राइट ह्यान्ड साइडलाई। सो राइट ह्यान्ड साइडलाई घटाउँदा यहाँ 1 भयो। भनेपछि यो त हाम्रो चाहिएको सम हो क्या हामीलाई है, यो भनेको सम हो। ओके, यहाँ हाम्रो दुईवटा चाहिँ नि भेरिएबल युज भएको छ, यो सम भन्ने भेरिएबल हो है। यसलाई चाहिँ नि अब डिपेन्डिङ अपन कन्डिसन केही लेखेको हुन्छ है। सो यसलाई जे लेखे पनि भयो, मैले टिएस लेखेँ, टोटल सम लेखेँ है। र हामी जब सम चाहिँ नि हामीलाई दिएको जुन भ्यालु छ एक्स छ त्योसँग इक्वल हुन जान्छ नि, अब यो यति बेला हाम्रो सोल्युसन आयो। ओके, यति बेला हामी स्टप हुने है। सो यो हाम्रो सोल्युसन भयो। ओके, जति बेला हाम्रो जुन सम छ है त्यो सम एक्सभन्दा ठुलो भइदिन्छ नि, ठुलो हुँदा बित्तिकै अब त्यसपछि हामी अगाडि बढ्नै पर्दैन, किनभने अगाडि बढ्नु भनेको त जोड्दै जानु हो। अब त्यो जति जोड्दै गए पनि ठुलो आइसक्यो समभन्दा भने त त्यो एक्सिट भयो, अब त्यसले सोल्युसन दिन्न हामीलाई। सो हामी रोकिने हो है। र यो जुन छ टोटल सम, टोटल सम जब जिरो हुन्छ, जिरो हुँदा बित्तिकै नै हामीलाई के थाहा हुन्छ भने जिरो, यो टोटल सम जिरो हुनु भनेको हामीले सबै ट्राई गरिसक्यौँ भन्नु हो है। सो टोटल सम जिरो भएपछि पनि हामी ब्याक ट्र्याक गरिन्छ। ओके, ल अब यो भयो। हामी अब एक स्टेप अगाडि जाऊँ। ए यहाँ सोल्युसन त भेट्यो, अब एक स्टेप अगाडि गएर अर्को ट्राई गरौँ। एस थ्रीलाई इन्क्लुड नगरिकन हेरौँ है। सो यसलाई इन्क्लुड नगर्दाखेरि चाहिँ हाम्रो अब सम त जति छ त्यति नै हुने भयो, 6 हुने भयो, किनभने इन्क्लुड गरेको छैन। सो जोड्ने कुरा भएन। तर यसलाई चाहिँ घटाउँदै जाने है। यसलाई किन घटाउनु त भन्दाखेरि यो जिरो आएको छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ कि। ओके, सो जिरो आएको छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ घटाउँदै नै जानु पर्यो। सो यहाँनिर 3लाई घटाउँ, 1 भयो। ओके, र नेक्स्ट टाइम अब हामीले एस फोरलाई इन्क्लुड गर्ने र नगर्ने दुइटै हेरौँ है। इन्क्लुड गरेर इन्क्लुड नगरिकन हेरौँ। इन्क्लुड गर्दाखेरि यहाँनिर 7 हुन्छ है, मिल्दै मिल्दैन। इन्क्लुड नगर्दाखेरि 6 नै रहन्छ, यहाँ 0 हुन्छ, मिल्दै मिल्दैन। सो हामी ब्याक ट्र्याक गरेर अब अर्को कम्बिनेसनतिर आउने है। सो यसरी गर्नु पऱ्यो है। सो सेम हो, अब सेम कुरालाई हामी रिपिट गर्दै गर्दै जाने। अब यहाँनिर एस टूको पालो है, एस टूलाई इन्क्लुड नगर्ने, इन्क्लुड नगर्दाखेरि यो 4 नै रहन्छ, तर घटाउन चाहिँ पऱ्यो, 4 भयो। सो अब यहाँनिर पनि एस थ्रीलाई इन्क्लुड गर्ने र नगर्ने दुइटै केस हेर्न पऱ्यो है। सो दुइटै केस हेर्दाखेरि यहाँ पनि कुनै पनि मिल्दैन। ओके, अब त्यसपछि हामी फेरि ब्याक आएर अब एस वानलाई इन्क्लुड गरेको यो सबै केस हो है। अब हामी एस वानलाई नै इन्क्लुड नगरिकन हेरौँ है। सो इन्क्लुड नगर्दाखेरि एस वान त 4 थियो है। सो 4 थियो भनेपछि यो त 0 नै भयो, 4 घटाउँदाखेरि यहाँ 6 भयो। अब एस टूको पालो इन्क्लुड गर्ने र नगर्ने। ओके, यहाँनिर एस टू भनेको 2 छ, इन्क्लुड गर्दा 2 भयो, इन्क्लुड नगर्दा 4 भयो। अब यो 2 र 4 यत्तिकै पनि दुइटै जोड्दाखेरि हाम्रो 9 आउँदै आउँदैन। सो यहाँभन्दा अगाडि नगए पनि हुन्छ, हामी सरी जान पाइन्छ, साँच्ची मैले बिर्सिरहेँ। सो अब हेर है, यो यहाँ 4 भयो है। अब त्यसपछि हाम्रो कति छ त भन्दाखेरि यहाँनिर मैले केही मिस्टेक लिए जस्तो छ है। के छ भने यहाँ चाहिँ यो सिक्सवाला मैले गरेर रहेछु है। सो सिक्सवाला गर्दाखेरि त यहाँ ठिक छ है। ओके, नाइनवालामा चाहिँ यो मिस्टेक भइहाल्थ्यो, सिक्सवालामा चाहिँ यो ठिक छ है, किनभने यहाँ 6 आउँछ तलतिर है। सो एस थ्री लिएनौ तर एस फोर लियौ भने चाहिँ 6 आउँछ भन्नु मतलब कति त भन्दाखेरि 4, त्यसपछि 4 लिएन, 2 3 र 1 लिँदा त 6 आइहाल्छ है। भनेपछि यसको एन्सर चाहिँ 4 2 आउँछ एउटा र 2 3 1 आउँछ है। सबैलाई जोड त हाम्रो 6 नै आउँछ। ओके, ल सो यसरी हामीले सबसेट सम गरिन्छ र यहाँनिर त्यही लेखाएको छ, त्यही लेखेको छ है। हामीले सुरुमा सम र इन्डेक्सलाई एन राख्ने। ओके, र हामी कति कति बेला चाहिँ स्टप हुने अथवा कति कति बेला चाहिँ ब्याक ट्र्याक गर्ने त भन्दाखेरि जति बेला हाम्रो सम एक्स आउँछ त्यो करेन्ट सबसेटलाई चाहिँ सोल्युसनको रूपमा मानिदिने है। र जब सम हाम्रो एक्सभन्दा ठुलो हुन्छ अथवा इन्डेक्स हाम्रो यन आउँछ भन्ने मतलब हामीले सबै कुरा ट्राई गर्छौँ है। हामीले यहाँ टोटल सम युज गरेको थियौँ, यहाँनिर इन्डेक्स पनि युज गर्न मिल्छ है। सुरुमा हाम्रो इन्डेक्स हाम्रो 1 हुन्छ, 2 हुन्छ, अनि 3 हुन्छ र 4 हुँदै जान्छ। 4 पुगेसकेपछि हाम्रो सबै ट्राई गर्यो भन्ने हुन्छ र हामी ब्याक ट्र्याकिङ गर्छौँ है। ल सो यो सबै कुरा भइसकेपछि हामी रिटर्न गर्ने र सबै कुरालाई ट्राई गर्ने र यसको टाइम कम्प्लेक्सिटी बिग अफ 2 को पावर एन हुन्छ है। यति नै भन्नु पऱ्यो। र हाम्रो अब लास्टमा हाम्रो ट्र्याक्टेबल र इन्ट्र्याक्टेबल प्रब्लम भन्ने छ। यसको बारेमा हामीले अन्तिम च्याप्टरमै राम्रोसँग पढौँला। अहिलेको लागि बुझ्नको लागि जस यस्तो खाले प्रब्लम है जुन प्र्याक्टिकल्ली हामीले इजिली नै सल्भ गर्न सकिन्छ हातैले गरेर, त्यस्तो खाले प्रब्लम ट्र्याक्टेबल हो भने इन्ट्र्याक्टेबल भनेको इनपुट साइज बढ्दै जाँदाखेरि एकदमै ठुलो बढ्ने के, वात्तै बढ्ने। जस्तै यो हाम्रो एक्सपोनेन्सियल टाइम कम्प्लेक्सिटी भएको टूको पावर एन हेर त, यो एनको भ्यालु बढाउँदै जाउँ न, जस्तै टूको पावर एन र एन स्क्वायर ल्याऊ, दुइटैमा एनको भ्यालु बढाउँदै जाउँ त सुरुमा त यो बढ्यो जस्तो लाग्छ, तर एकछिनपछि यो यति छिटो बढ्छ कि यसलाई त कहाँ हो कहाँ पछाडि छोडिदिन्छ कि त्यसले है। सो त्यही भएर हाम्रो के हुन्छ त भन्दाखेरि यस्तो इन्ट्र्याक्टेबल प्रब्लम चाहिँ अलि सल्भ गर्न गाह्रो हुन्छ हामीलाई। यिनीहरूको पोलिनोमियल टाइम अल्गोरिदम हुँदैन, मतलब एक्सपोनेन्सियल टाइम हुन्छ अथवा फ्याक्टोरियलवाला टाइम हुन्छ भने यसमा चाहिँ पोलिनोमियलवाला हुन्छ। सो इनपुट साइज ग्रो भए पनि हाम्रो टाइम त बढी लाग्छ तर त्यति धेरै बढी लाग्दैन, प्र्याक्टिकल्ली सल्भेबलै हुन्छ। जस्तै यो कुराहरू भयो है, र यसमा चाहिँ नि यो कुराहरू भयो है। सबसेट सङको हेऱ्यौँ टूको पावर एन आउँछ है, ट्राभलिङ सेल्सम्यानको सायद एन फ्याक्टोरियल आउँछ है, त्यो सबै कुराहरू भयो। ओके ल, सो यति नै थियो यो च्याप्टरमा। अब नेक्स्ट च्याप्टर चाहिँ म छिटै लिएर आउँछु। ल सबैजनालाई बाई बाई, लभ you.